नमस्कार, म स्पेनदेखि शारदा पौडेल उपस्थित भइसकेकी छु। नेपाली साहित्य संसारको आँगनमा तपाईको सिर्जना मेरो आवाज कार्यक्रम लिएर आउनुहोस्। अगाडि बढौँ, हातेमालो गरौँ, अगाडि बढौँ। म उपस्थित भइसकेकी छु। हजुरहरू आफ्नो रचना लिएर उपस्थित हुनुहोस् यो तपाईको सिर्जना मेरो आवाज कार्यक्रममा। त्यति बेलासम्म म यहाँ एउटा मेरो गजल एउटा मुक्तक अगाडि बढाउन चाहन्छु। नबोली म बस्छु भने कुरा साँची भन्छन्, नबोली म बस्छु भने कुरा साँची भन्छन्, नबोली म बस्छु भने कुरा साँची भन्छन्, दुःखभित्र मुस्कुराउँदा किन हाँसी भन्छन्। नबोली म बस्छु भने कुरा साँची भन्छन्, दुःखभित्र मुस्कुराउँदा किन हाँसी भन्छन्। कति सहौँ पीर व्यथा चिन्ता अनि दर्द, कति सहौँ पीर व्यथा चिन्ता अनि दर्द, सहन्न अब बोल्छु भन्दा पोथी बासी भन्छन्। नबोली म बस्छु भने कुरा साँची भन्छन्, दुःखभित्र मुस्कुराउँदा किन हाँसी भन्छन्। आउनुहोस्, म नेपाली साहित्य संसारको आँगनमा उपस्थित भइसकेकी छु। तपाईको सिर्जना मेरो कार्यक्रम लिएर। यो तपाईको आफ्नै कार्यक्रम हो। यसमा हजुरहरूले हजुरहरूसँग भएका प्रतिभाहरू अगाडि बढाउन सक्नुहुन्छ। हजुरहरूका सिर्जनाहरू सबैको सामु पुर्याउनको लागि हामीले सञ्चालन गरेका छौँ तपाईको सिर्जना मेरो आवाज कार्यक्रम। हजुरहरू आफै उपस्थित भएर सुनाउन चाहनुहुन्छ भने पनि यो लगतै अर्को कार्यक्रममा उपस्थित भएर सुनाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउन चाहन्छु। आउनुहोस्, हजुरहरूका सिर्जनाहरू लिएर नेपाली साहित्य संसारको आँगनमा उपस्थित हुनुहोस्। लगाउने चुरा पोते सारी भएर पनि, लगाउने चुरा पोते सारी भएर पनि, कहिले छोरी कहिले बुहारी भएर पनि, लगाउने चुरा पोते सारी भएर पनि, कहिले छोरी कहिले बुहारी भएर पनि, किन होला चुम्बकीय समान ध्रुव जस्ता, किन होला चुम्बकीय समान ध्रुव जस्ता, हेर्नुहोस् न मिल्दै मिल्दैनन् दुवै नारी भएर पनि, कहिले चुरा पोते सारी लगाउने चुरा पोते सारी भएर पनि। यहाँ नमस्ते शारदा दिदी लगायत सम्पूर्ण साहित्यिक शीतल मनहरूलाई भन्दै रोहनी भाइ उपस्थित हुनुभएको छ। मेरो तर्फबाट पनि हजुरलाई हार्दिक नमन व्यक्त गर्न चाहे। नमस्कार नमस्कार भन्दै उत्तम सर उपस्थित हुनुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई नमन गर्न चाहे। उत्तम सरले एउटा गजल पठाउनु भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। विचारको बहस गर्थ्यो खै कसले दासी बनायो, विचारको बहस गर्थ्यो खै कसले दासी बनायो, गर्नुपर्छ कारबाही भनी कानुनमा फाँसी बनायो। विचारको बहस गर्थ्यो खै कसले दासी बनायो, गर्नुपर्छ कारबाही भनी कानुनमा फाँसी बनायो। प्रकृतिलाई जितेर विज्ञानले जे जे ल्याए पनि, प्रकृतिलाई जितेर विज्ञानले जे जे ल्याए पनि, मोक्ष प्राप्त हुन्छ भन्दै धर्मशास्त्रले काशी बनायो, गर्नुपर्छ कारबाही भनी कानुनमा फाँसी बनायो। कसैलाई प्रेरणा दिन कोही जन्मिन्छ धरतीमा, कसैलाई प्रेरणा दिन कोही जन्मन्छ धरतीमा, भानुभक्तीय रामायण लेख्न प्रभुले घाँसी बनायो, मोक्ष प्राप्त हुन्छ भन्दै धर्मशास्त्रले काशी बनायो। कस्तो राम्रो, आहा। बनाउनेको हाड बाजीमा तछाड मछाड हुँदा, बनाउनेको होड बाजीमा तछाड मछाड हुँदा, खुल्दुली पैदा गर्न ज्योतिषशास्त्रले राशि बनायो, भानुभक्तीय रामायण लेख्न प्रभुले घाँसी बनायो। म आफू पनि मर्दछु भन्ने थाहा पाउँदा पाउँदै, म आफू पनि मर्दछु भन्ने थाहा पाउँदा पाउँदै, पैसाकै लागि उसले जहर हाँसी हाँसी बनायो, खुल्दुली पैदा गर्न ज्योतिषशास्त्रले राशि बनायो। विचारको बहस गर्थ्यो खै कसले दासी बनायो, गर्नुपर्छ कारबाही भनी कानुनमा फाँसी बनायो। कस्तो मिठो गजल पठाउनु भयो उत्तम सरले।
उहाँको साहित्यिक यात्रा अझै मौलाउँदै जाओस्, फस्टाउँदै जाओस् कामना गर्न चाहे। नारायण कडारिया सर उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक नमन गरेँ। लोचन फुलको थुङ्गा भाइ नमस्ते दिदी भन्दै उपस्थित हुनुभएको छ, मेरो तर्फबाट पनि भाइलाई हार्दिक नमन। नमन दिदी लगायत सबै साहित्यिक मनहरूलाई भन्दै आशु विष्ट परदेशी भाइ उपस्थित हुनुभएको छ। भाइको एउटा गजल आएको छ, म उहाँ मुक्तक रहेछ, म उहाँको मुक्तक अगाडि बढाउन चाहन्छु। तिम्रै जित हुन सक्छ मेरो हार हुन सक्छ, तिम्रै जित हुन सक्छ मेरो हार हुन सक्छ, तिमीसँगको बोलचाल बेकार हुन सक्छ। तिम्रै जित हुन सक्छ मेरो हार हुन सक्छ, तिमीसँगको बोलचाल बेकार हुन सक्छ। भो यसरी नहेर घायल बनाउने गरी, भो यसरी नहेर घायल बनाउने गरी, फेरि नजर नजरबाटै प्यार हुन सक्छ। तिम्रै जित हुन सक्छ मेरो हार हुन सक्छ, तिमीसँगको बोलचाल बेकार हुन सक्छ। आहा, कस्तो मिठो मुक्तक पठाउनु भयो भाइ, हजुरलाई हार्दिक आभार व्यक्त गर्न चाहे। दुर्गा वनवासी शिवाकोटी बहिनी उपस्थित हुनुभएको छ। नमन सिस एन्ड अल कविता वाचन गरिदिनु होला है मिठो आवाजमा भन्नुभएको छ। म अवश्य पनि कविता वाचन गर्छु बहिनी, तर वाचन मिठो हुन्छ या हुँदैन त्यो पछि प्रतिक्रिया दिनुहोला। बिना कुनै पूर्व सूचना, बिना कुनै पूर्व सूचना अप्रत्याशित आएको आदि जस्तै विश्वासले समातेका ती हात अकस्मात छुटाएर जाँदा यो छातीभित्र पनि उर्लिएको थियो सुनामी थुप्रै अनुत्तरित प्रश्नहरूको। धेरै दिनदेखिको तिम्रो असहज मौनता बिजाउँदो लाग्ने तिम्रो शून्य उदासीनता हो साँच्चै ज्वालामुखी विस्फोटको पूर्व तयारी थियो सायद। विस्फोट त हुने नै थियो, भयो पनि एक दिन मेरै मुटुलाई केन्द्रमा पारेर र एउटा पहाड उभियो मेरा रक्ताम्य आँसुको अग्लो लावा थुप्रिएर। खै सन्तुष्टि मिल्यो मिलेन, खै सन्तुष्टि मिल्यो मिलेन मेरो श्राद्धको सगरमाथा गर्ल्याम्म ढलाउँदा गौरभानुभूति गर्यो या हीनताभास भो मेरो शाश्वत प्रेमको बगैँचा हुर्र जलाउँदा। मात्र यति भन्न सक्छु, अहमको हिमाल ठड्याएर मलाई झार्न कोसिसमा मानवताको आँखाबाट एक इन्च पक्कै झर्यो। गलत मूल्याङ्कनको दिग्भ्रमित र एकतर्फी दूरी हामी बीच कायम गरेर जिउँदै मलाई मार्यो र स्वयं आफू त मर्यो। बस, कस्तो मिठो कविता पठाउनु भयो। यहाँ एउटा शब्द मलाई उच्चारण गर्नु कस्तो गाह्रो भयो कि, सजिलो शब्द पनि उच्चारण गर्नु कहिले कहिले कस्तो गाह्रो हुन्छ। अलिकति अड्केँ म मेरै उच्चारणको कारणले, बहिनीसँग माफी माग्न चाहेँ। अलख निरञ्जन लाहोर उपस्थित हुनुभएको छ। सम्पूर्णमा साहित्यिक नमन भन्दै एउटा गजल पठाउनु भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। नसालु आँखा ती डिम्पल गाला बिर्सु म कसरी, नसालु आँखा ती डिम्पल गाला बिर्सु म कसरी, तिमी फुल अनि म मनको माला बिर्सु म कसरी। नसालु आँखा ती डिम्पल गाला बिर्सु म कसरी, तिमी फुल अनि म मनको माला बिर्सु म कसरी। होस छैन अनि हवास छैन, होस छैन अनि हवास छैन, नपिउँछु कहिले सोमरस, मेरा ओष्ठ अनि तिमी मधुमाह प्याला बिर्सु म कसरी, तिमी फुल अनि म मनको माला बिर्सु म कसरी। दौडिरहन्छ यो मन मेरो तिम्रो त्यो दिलको घरमा, दौडिरहन्छ यो मन मेरो तिम्रो त्यो दिलको घरमा, म धावक अनि तिमी रङ्गशाला बिर्सु म कसरी। मेरो ओष्ठ अनि तिमी मधु प्याला बिर्सु म कसरी। तिमी नै त छौ नि मेरो, तिमी नै त छौ नि मेरो मनभित्रको पीडा बुझ्ने, तिमी नै त छौ नि मेरो मनभित्रको पीडा बुझ्ने, तिमी चाबी अनि म तिम्रो ताला बिर्सु म कसरी, म धावक अनि तिमी रङ्गशाला बिर्सु म कसरी। तिमी छौ अनि पो गीत बन्छ, तिमी छौ अनि पो गीत बन्छ, अनि सङ्गीतमा धुन अलख कृष्ण तिमी मधुबाला बिर्सु म कसरी, तिमी चाबी अनि म तिम्रो ताला बिर्सु म कसरी, नसालु आँखा ती डिम्पल गाला बिर्सु म कसरी, तिमी फुल अनि म मनको माला बिर्सु म कसरी भनेर कस्तो मिठो कविता पठाउनु भएको छ। अनि गजल उहाँको साहित्यिक यात्रा अझै मौलाउँदै जाओस्, फस्टाउँदै जाओस् कामना गर्न चाहे। यहाँ लोचन भाइको एउटा गजल आएको छ, म उहाँको गजल अगाडि बढाउन चाहन्छु। आत्तिँदो रहेछ दिवाना दिल, आत्तिँदो रहेछ दिवाना दिल, मासिँदो रहेछ दिवाना दिल, आत्तिँदो रहेछ दिवाना दिल, मासिँदो रहेछ दिवाना दिल, पीडामा आँसु झार्ने थिएन है, पीडामा आँसु झार्ने थिएन है, नाङ्गिँदो रहेछ दिवाना दिल, मासिँदो रहेछ दिवाना दिल, कति फाट्यो कति जोडे मैले, कति फाट्यो कति जोडे मैले, थाकिँदो रहेछ दिवाना दिल, नागिँदो रहेछ दिवाना दिल, मन पराउने कति छन् कति, मन पराउने कति छन् कति, बाटिँदो रहेछ दिवाना दिल, थाकिँदो रहेछ दिवाना दिल, महफिल खोज्दा खोज्दै यो मन, महफिल खोज्दा खोज्दै यो मन, भाँचिँदो रहेछ दिवाना दिल, बाटिँदो रहेछ दिवाना दिल, फुलको थुङ्गा र निलो आकाश, फुलको थुङ्गा र निलो आकाश, दाजिँदो रहेछ दिवाना दिल, भाँचिँदो रहेछ दिवाना दिल, आत्तिँदो रहेछ दिवाना दिल, मासिँदो रहेछ दिवाना दिल भनेर कस्तो मिठो गजल पठाउनु भयो। साह्रै मिठो साहित्यिक कोडहरू बढी मात्रामा थिए भाइको गजलमा। भाइका अधिकांश गजलहरू मिठा हुन्छन्। धमाका दिनुहोस् है कार्यक्रमलाई स्वागत गरेँ मैले सम्पूर्ण मनमुटुहरूमा भन्नुभएको छ उत्तम सरले। अब यो हजुरहरूको हातमा छ। दर्शन दिजु भन्दै अजय सुगम भाइ उपस्थित हुनुभएको छ। मेरो तर्फबाट नि भाइलाई आशीर्वाद व्यक्त गर्न चाहे। यस्तै गरी कमल कुमार कणेल सर हार्दिक नमन, शुभ सन्ध्या सम्पूर्ण साहित्यिक मनहरूलाई भन्दै उपस्थित हुनुभएको छ। मेरो तर्फबाट र सायद नेपाली साहित्यको संसारबाट पनि हजुरलाई हार्दिक नमन व्यक्त गर्न चाहे। साहित्यिक अभिवादन सम्पूर्णमा भन्दै शिवहरि सर पुडासैनी सर उपस्थित हुनुभएको छ। मेरो तर्फबाट पनि हजुरलाई साहित्यिक नमन व्यक्त गरेँ। अझै सुगम भाइले एउटा मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक अगाडि बढाउन चाहन्छु। ठुलो हुने थिएँ पढेर बढेर आफ्नै जगत जोगाउने थिएँ, ठुलो हुने थिएँ पढेर बढेर आफ्नै जगत जोगाउने थिएँ, नेपाली भाइचाराको आत्मीयता म त जोगाउने थिएँ। ठुलो हुने थिएँ पढेर बढेर आफ्नै जगत जोगाउने थिएँ, नेपाली भाइचाराको आत्मीयता म त जोगाउने थिएँ, अर्काको देशको झण्डा सहितको सोखमा लुगा लगाउनेले, अर्काको देशको झण्डा सहितको सोखमा लुगा लगाउनेले मलाई पनि एउटा कट्टु दिए त इज्जत जोगाउने थिएँ। ठुलो हुने थिएँ पढेर बढेर आफ्नै जगत जोगाउने थिएँ, नेपाली भाइचाराको आत्मीयता म त जोगाउने थिएँ। आहा, अहिलेको विश्वकपको यथार्थलाई उतार्नु भएको छ। विश्वकपमा विभिन्न देशहरूको समर्थनमा नेपाली दाजुभाइहरूले निकै नै सपोर्ट गरेर उहाँहरूकै गुणगान गाएर अगाडि बढिरहनु भएको छ। यसैको व्यङ्ग यही कथनलाई व्यङ्ग गरेर एउटा मुक्तक लेख्नुभएको, साह्रै राम्रो मुक्तक लेख्नुभएको रहेछ भाइले। रोहिणी सरले एउटा श्लोक पठाउनु भएको छ शिखराणी छन्दमा भनेर। मजा लुट्ने गर्दै हर दिन यहाँ काव्य रसको, मजा लुट्ने गर्दै हर दिन यहाँ काव्य रसको, मिठो लेख्ने मेरो सरसलैमा छैन बसको। आहा, कस्तो मिठो। मजा लुट्ने गर्दै हर दिन यहाँ काव्य रसको, मिठो लेख्ने मेरो सरसलैमा छैन बसको, निकै राम्रा झर्छन् गजल अनि छन् मुक्तक यहाँ, रसैको वर्षाले भन त मन हर्दैन कसको भनेर मुक्तक पारामा लेख्नु भएको रहेछ। म त यहाँसँगै मिल्छ तुक भन्ठानेर पढिरहेको थिएँ, फेरि पढ्छु। निकै राम्रा झर्छन् गजल अनि छन् मुक्तक यहाँ, रसैको वर्षाले भन त मन हर्दैन कसको भनेर कस्तो मिठो पठाउनु भयो। अरू पनि पठाउनु होला अनुरोध गर्न चाहे रोहिणी भाइलाई। अजय सुगम भाइले गजल पठाउनु भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। बिगारे जस्तो गर्छन् अनि मर्मत गर्छन्, बिगारे जस्तो गर्छन् अनि मर्मत गर्छन्, प्राय आफ्नाहरू यस्तै हरकत गर्छन्। आहा कस्तो मिठो। बिगारे जस्तो गर्छन् अनि मर्मत गर्छन्, प्राय आफ्नाहरू यस्तै हरकत गर्छन्। सुरुमा पुरै दिल नै सुम्पिए जस्तो गरी, सुरुमा पुरै दिल नै सुम्पिए जस्तो गरी बिस्तारै बिस्तारै सर्वस्व जफत गर्छन्, प्राय आफ्नाहरू यस्तै हरकत गर्छन्। तपाई भन्दा केही हद पछाडि छन् बुझ्नु, तपाई भन्दा केही हद पछाडि छन् बुझ्नु, जो खुट्टा तान्न सख्त कसरत गर्छन्, बिस्तारै बिस्तारै सर्वस्व जफत गर्छन्। फजुल उनीहरू नै मुस्कुराइदिन्छन् प्राय, फजुल उनीहरू नै मुस्कुराइदिन्छन् प्राय, जो जसले आँखामा आँसु बचत गर्छन्, जो खुट्टा तान्न सख्त कसरत गर्छन्। अचेल म पनि एक राजमार्ग हुँ झैँ लाग्छ, अचेल म पनि एक राजमार्ग हुँ झैँ लाग्छ, नयन हुँदै या दिलसम्म आवत जावत गर्छन्, जो जसले आँखामा आँसु बचत गर्छन्। जित पक्कै पनि उसैको समीपमा हुन्छ, जित पक्कै पनि उसैको समीपमा हुन्छ, जसले हारलाई दिलैबाट स्वागत गर्छन्, नयन हुँदै या दिलसम्म आवत जावत गर्छन्। ए समीर भाइको रहेछ, अजय भाइले पठाउनु भएको गजल, साह्रै मिठो गजल। समीर भाइका गजल अधिकांश मिठा गजलहरू हुन्छन्। यहाँ शिवहरी सरले एउटा कविता पठाउनु भएको छ, किन खुलेन। पारसनाथ आचार्य भाइको छन्दमा हो यो। हरा भरा यो धरती बनाऊ, आकाश झैँ शीतल भर्न पाऊ। हरा भरा यो धरती बनाऊ, आकाश झैँ शीतल भर्न पाऊ। छरेर लाली जगमा रमाई, आस्था सबको मनमा जगाई। सधैँ सबैको हितकार्य गर्दै बढु, सधैँ नै उपकार गर्दै, सदैव माया उपकार पाई, राखेर आस्था मनले रमाई। पाएर राम्रो ममता कहानी लेख्दैछु थोरै म त केही नजानी। धाएर आए जब पाठशाला पढ्दा रमाए म त ज्ञानमाला। पसे म नौलो घरमा रमाई र सिर्जनाको हुन गो कमाई। नबिर्सने चोट थिए भकारी बिर्से सबै ती कविता सपारी। नबिर्सिने चोट थिए भकारी बिर्से सबै ती कविता सपारी। पारस भाइको साह्रै मिठो कविता पठाएर सहयोग गर्नुभयो शिवर सरले, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अजय सुगम भाइ वाह वाचन भन्नुभएको छ, वाह भएको छैन भाइ भन्ने जानकारी दिएँ। प्रवीण नेपाल भाइले कविता पठाउनु भएको छ, उहाँको कविता अगाडि बढाउन चाहन्छु। त्यो कविताको शीर्षक छ भाग्यले ठगिएकी चेली। त्यो कालो रात जहाँ आफ्नो इज्जत लुटिएको, त्यो छन्दमा होइन होला पक्कै जस्तो लाग्यो, सायद छन्दमा होइन होला जस्तो लाग्यो भाइ। यदि छन्दमा हो भने पहिल्यै दिदीले माफी माग्न चाहे। त्यो कालो रात आफ्नो इज्जत लुटिएको, त्यो कालो रात जहाँ आफ्नो इज्जत लुटिएको, विधाताले नलेख्दा नलेख्दै पनि कर्म फुटिएको, मनभित्र उब्जिएका ज्वार भाटाहरू भित्रभित्रै पिल्सिएका थुप्रै वेदनाहरू ओकल्न खोज्दै थिइन् उनी, बताउन खोज्दै थिइन् उनी, खुसुक्क कसैलाई औँलाएर ऊ त्यही हो मान्छे त्यो जसले मेरो इज्जत लुट्यो, रगत चुस्यो, गिद्धले सिनुलाई झैँ घरिघरि लुछ्यो। चिनाउन खोज्दै थिइन् उनी, बताउन खोज्दै थिइन् उनी, तर अपसोच राक्षसको त्यो विशाल पन्जाले रक्त पिपासुको ठूलो आघातले उनी सख्त घाइते बनेकी थिइन्।
उनको आवाज बन्द गरिएको थियो, हात घुँडा कुज्जिएर अचल पारिएको थियो, भित्र मुटुमा ठूलो दखल पुर्याइएको थियो। त्यसैले त उनी मनको कुरा मनमै मारेर आफ्नो कर्मलाई धिक्कारेर टिलपिल टिलपिल आँखाभरि आँसु बोकेर मनका व्यथाहरू त्यसै अधुरै अपुरै छोडेर एउटा जिउँदो लास बनेर मात्र ढुकढुकी साहस लिएर वाक्क दिक्क भई गइन् उनी, कठै बिचरी गइन् उनी। एउटा जिउँदो लास बनेर मात्र ढुकढुकी सास लिएर वाक्क दिक्क भई गइन् उनी, कठै बिचरी गइन् उनी। कस्तो मार्मिक कविता, कति मार्मिक कविता पठाउनु भयो, यसको लागि भाइलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमन साहित्य संसारका शीतल मन लगायत सञ्चालिका शारदा पौडेलमा भनेर उपस्थित हुनुभएको छ कलानिधि गुरु, उहाँलाई हार्दिक नमन गर्न चाहे। दिवान बन्तवा राई उपस्थित हुनुभएको छ, उहाँलाई नमन गर्न चाहे। बाल विजय भाइ उपस्थित हुनुभएको छ, हार्दिक नमन शीश भन्दै मेरो तर्फबाट पनि नमस्ते। बालाराम द नमस्ते है दिदी भन्दै उपस्थित हुनुभएको छ, मेरो तर्फबाट नमस्कार। रामकुमार गौतम दर्शन नमस्ते दिदी भन्दै उपस्थित हुनुभएको छ, मेरो तर्फबाट हजुरलाई नमन शीश भन्दै शारदा राई उपस्थित हुनुभएको छ, मेरो तर्फबाट पनि उहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहे। नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। त्यस्तै गरी दिनेश जोशी भाइको यहाँ एउटा मुक्तक आएको छ, उहाँको मुक्तकलाई अगाडि बढाउन चाहन्छु म। यो दिलले तो दिललाई छुने गराउँछु, यो दिलले तो दिललाई छुने गराउँछु, लाखौंको भिडमा एक्लो हुने गराउँछु। यो दिलले तो दिललाई छुने गराउँछु, लाखौंको भिडमा एक्लो हुने गराउँछु, मेरो चोखो मायालाई लताएर गयौ नि, मेरो चोखो मायालाई लताएर गयौ नि, पखन एक दिन तिमीलाई सोची सम्झी रुने गराउँछु। यो दिलले तो दिललाई छुने गराउँछु, लाखौंको भिडमा एक्लो हुने गराउँछु। आहा, कस्तो मिठो, तर पनि यस्तो सबैको भिडमा रुनी चाहिँ नगराइदिनु होला, अनुरोध गर्न चाहे। शारदा राई बहिनीले यहाँ एउटा गजल पठाउनु भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। छोडौँ युद्धको मैदानमा जब म ढल्दै थिएँ, छोड्यौ छोड्यौ युद्धको मैदानमा जब म ढल्दै थिएँ, मोड्यौ बाटो चुडाई मुटु म मृत्यु छल्दै थिएँ। छोड्यौ युद्धको मैदानमा जब म ढल्दै थिएँ, मोड्यौ बाटो चुडाई मुटु म मृत्यु छल्दै थिएँ, तिमी त खुसीमा उन्माद मातिएको थियौ, तिमी त खुसीमा उन्माद मातिएका थियौ, तोड्यौ नाता नि जब म संसार बदल्दै थिएँ, मोड्यौ बाटो चुडाई मुटु म मृत्यु छल्दै थिएँ। देखेथे स्वर्गमा कालले सुस्त डाक्दै थियो, देखेथे स्वर्गमा कालले सुस्त डाक्दै थियो, गाड्यौ प्रेमिल बिरुवा जब म गल्दै थिएँ, तोड्यौ नाता नि जब म संसार बदल्दै थिएँ। पहिरिएपछि चुरा पोतेर सिन्दुर पराईलाई, पहिरिएछौ पहिरिएछौ चुरा पोतेर सिन्दुर पराईलाई, जोड्यौ माया पराईसँग अब म जल्दै थिएँ, गोड्यौ प्रमिल बिरुवा जब म गल्दै थिएँ, गल्दै थिएँ। गुनासो होला तिमीलाई कसरी बयान गरौँ, गुनासो गुनासो होला तिमीलाई कसरी बयान गरौँ, फोडौ आँखा बतासमा जब म चल्दै थिएँ, जोड्यौ मनमा माया पराईसँग जब म जल्दै थिएँ। कस्तो मिठो गजल पठाएर सहयोग गर्नुभयो बहिनी शारदा, हजुरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रोहनी तिमल्सिना भाइले साह्रै मिठो वाचन दिदी भन्नुभएको छ। शिखरिणीका कविताहरू र शार्दुल विक्रीडित जुनसुकै भयो नि छन्दका छन् यदि भने पठाइदिनु हुन अनुरोध गरेँ रोहिणी भाइलाई। मिठो स्वरमा गजल वाचनको लागि साह्रै आभारी छु भनेर अलख निरञ्जन भाइले जानकारी दिनुभएको छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी जीवन बादल बन्तवा ओम ओम नमः शिवाय भन्दै उपस्थित हुनुभएको छ, मेरो तर्फबाट नि ओम नमः शिवाय भनेर भन्न चाहन्छु। रामकाजी राई भाइ उपस्थित हुनुभएको छ, साहित्यिक नमन भन्दै मेरो तर्फबाट पनि हजुरलाई साहित्यिक नमन व्यक्त गर्न चाहे।
यदि हजुरहरूका रचना छन् भने राख्नुहोला, म वाचन गर्नेछु। मिठो वाचन हजुर भन्नुभएको छ रामकाजी राई भाइले। मिठो होइन, प्रयास गर्दैछु भाइ, प्रयास मात्रै गरेको हो, मिठो छैन खासै। यस्तै गरेर हजुरहरूका कुनै रचनाहरू छन् भने राख्नुहोला, म अवश्य पनि वाचन गर्नेछु। म आज हजुरहरूको माझ निकै थोरै समय लिएर उपस्थित भएकी छु। म एउटा मेरै सिखरेणी छन्दको कविता सुनाउँछु है त। नदी राप्ती ओहो सललल गरी बग्दछ सधैँ, नदी राप्ती ओहो सललल गरी बग्दछ सधैँ, नदी भित्रै गोही ढलपल गरी खेल्दछ झैँ। अहो धेरै राम्रो अझ छ हरियाली रनवन, जता हेर्यो साँच्चै झलमल छ हाम्रो चितवन। जता हेर्यो साँच्चै झलमल छ हाम्रो चितवन। छकोसे झाडी त्यो घर नजिक नजिक घरको त्रास पनि छ, छकोसे झाडी त्यो नजिक घरको त्रास पनि छ। चरा चरी चिची गर्दा डर जति सबै दूर नि त, सधैँ गैँडा देख्दा गदा गदा हुने हेरन मन, जता हेर्यो साँच्चै झलमल छ हाम्रो चितवन। असाध्यै गर्मीले भत भत गरी पोल्दछ अनि शरीरै भिज्ने यो अधिक पसिना हुन्छ र तनी। सधैँ धारा खोली हर हर जपे भन्दछ मन तन, जता हेर्यो साँच्चै झलमल छ हाम्रो चितवन। अझै दारे हात्ती चढिकन घुमे हुन्छ सहर, सबैभन्दा राम्रो भरतपुर नै हो कि नगर। पकौडी सौरा फन फन घुमे हुन्छ नि जन, जता हेर्यो साँच्चै झलमल छ हाम्रो चितवन। जता हेर्यो साँच्चै झलमल छ हाम्रो चितवन। जता हेर्यो साँच्चै झलमल छ हाम्रो चितवन। यहाँ अजय भाइले एउटा गजल पठाउनु भएको छ। गजल प्रिय प्राण बाजी लगाएर राख्छु, सयौं जन्म मेरै बनाएर राख्छु। प्रिय प्राण बाजी लगाएर राख्छु, सयौं जन्म मेरै बनाएर राख्छु। बरु जिन्दगीको सबै पीर सहुला, बरु जिन्दगीको सबै पीर सहुला, दुःख मानी पक्का हँसाएर राख्छु, सयौं जन्म मेरै बनाएर राख्छु।
लगाएको छ माया नछुट्ने भनेर, लगाएको छ माया नछुट्ने भनेर, नबिर्सौँ झझल्को बचाएर राख्छु, दुःखमा नि पक्का हँसाएर राख्छु, रमाई रमाई तिमी हेर्नु सारा, रमाई रमाई तिमी हेर्नु सारा, सधैँ यो नयनमा सजाएर राख्छु, नबिर्सौँ झझल्को बचाएर राख्छु, भरोसा बनाई तिमी यो हियामा, भरोसा बनाई तिमी यो हियामा, कसैले नदेखी लुकाएर राख्छु, कसैले नदेखी लुकाएर राख्छु, सधैँ यो नयनमा सजाएर राख्छु, प्रिय प्राण बाजी लगाएर राख्छु, सयौं जन्म मेरै बनाएर राख्छु। आहा, कस्तो मिठो गजल मणि अन्जान भाइको रहेछ। अजय भाइले पठाउनु भयो। हार्दिक आभार गर्न चाहे, प्रकट गर्न चाहे भाइलाई। अर्को गजल आएको छ यहाँ अलख निरञ्जन भाइको। माने कला छ तिमीसँग माग्न जाने, माने कला छ तिमीमा माग्न जान्ने, माने कला छ तिमीमा माग्न जान्ने, आफ्नैलाई दारा घरमा दाग्न जान्ने। माने कला छ तिमीमा माग्न जान्ने, आफैलाई दारा घरमा दाग्न जान्ने, कोसँग खेल्छौ जोरी को छ पराई, कोसँग खेल्छौ जोरी को छ पराई, घरमै भाइमाथि जाई लाग्न जान्ने, आफैलाई दारा घरमा दाग्न जान्ने। राम्रो काम आफ्नो हुन्छ नराम्रो पराई, राम्रो काम आफ्नो हुन्छ नराम्रो पराई, सिपालु छौ कर्मबाट नि भाग्न जान्ने, घरमै भाइमाथि जाई लाग्न जान्ने। कहिले आउला सावन खडेरी भगाउन, कहिले आउला सावन खडेरी भगाउन, माटोसँगै जरा पानी त्याग्न जान्ने, सिपालु छौ कर्मबाट भाग्न जान्ने। डढेको जङ्गल झैँ कति नाङ्गो हुन्छौ, डढेको डढेको जङ्गल झैँ कति नाङ्गो हुन्छौ, वन सुसुप्त पहाड नि जाग्न जान्ने, माटोसँगै जरा पानी त्याग्न जान्ने। माने कला छ तिमीमा माग्न जान्ने, आफ्नैलाई दारा घरमा दाग्न जान्ने। कस्तो मिठो गजल पठाउनु भयो। कार्की भाइले पनि हेरिरहनु भएको छ। भाइलाई आशीर्वाद भन्न चाहे। आहा सुरिलो स्वर दिजु भन्नुभएको छ सुगम भाइले। छन्दमा प्रयास गर्दैछु भाइ, तर अब न्याय दिन सकेँ कि सकिनँ थाहा भएन। भौतिक जीवनयात्री भाइ साहित्यिक नमन शिष भन्दै उपस्थित हुनुभएको छ। मेरो तर्फबाट पनि भाइलाई हार्दिक नमन। रामकाजी भाइ आहा मिठो स्वर दिजु भन्नुभएको छ। जानकारीको लागि हार्दिक आभार व्यक्त गर्न चाहे भाइलाई। जीवनयात्री भाइको यहाँ एउटा गजल आएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। खुल्दै खुलेन के। छुट्यो साथ टुट्यो नाता नसोध्नु है कहिल्यै, छुट्यो साथ टुट्यो नाता नसोध्नु है कहिल्यै, जिन्दगीभर एक्लै बस्दा नखोज्नु है कहिल्यै। छुट्यो साथ टुट्यो नाता नसोध्नु है कहिल्यै, जिन्दगीभर एक्लै बस्दा नखोज्नु है कहिल्यै। म त यसै मरिसके जिउँदो लासको अर्थ हुन्न, म त यसै मरिसके जिउँदो लासको अर्थ हुन्न, अर्थविहीन जिन्दगी यो नरोज्नु है कहिल्यै, जिन्दगीभर एक्लै बस्दा नखोज्नु है कहिल्यै। लाउनु छ खुला मनले साँचो माया लाउनु, लाउनु छ खुल्ला मनले साँचो माया लाउनु, लुकी छिपी लाउँदै माया नतोड्नु है कहिल्यै, अर्थविहीन जिन्दगी हो नरोज्नु है कहिल्यै।
अब भने अन्तिम यात्रा गर्दा गर्दा थाकिसके, अब भने अन्तिम यात्रा गर्दा गर्दै थाकिसके, टुटेपछि टुट्यो फुट्यो नजोड्नु है कहिल्यै, लुकी छिपी लाउँदै माया नतोड्नु है कहिल्यै। तिनी खोला पारीबाट आँसु झार्दै हेर्छिन्, तिनौ खोला पारीबाट आँसु झार्दै हेर्छिन्, जे जे भयो जसो भयो नमर्नु है कहिल्यै, टुटेपछि टुट्यो फुट्यो नजोड्नु है कहिल्यै। छुट्यो साथ टुट्यो नाता नसोध्नु है कहिल्यै, जिन्दगीभर एक्लै बस्दा नखोज्नु है कहिल्यै भनेर कस्तो मिठो गजल पठाउनु भयो। यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहे भाइलाई। अझै सुगम भाइले यहाँ एउटा गजल पठाउनु भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। घुस खान्छ लुकाउँछ सच्चाइ बेकार लाग्छ, घुस खान्छ लुकाउँछ सच्चाइ बेकार लाग्छ, त्यो न्यायाधीशको सुनवाई बेकार लाग्छ। घुस खान्छ लुकाउँछ सच्चाइ बेकार लाग्छ, त्यो न्यायाधीशको सुनवाई बेकार लाग्छ। साथीहरू भन्छन् परदेशमा जिन्दगी बन्यो, साथीहरू भन्छन् परदेशमा जिन्दगी बन्यो, परदेशीको जिन्दगी आफूलाई बेकार लाग्छ, त्यो न्यायाधीशको सुनवाई बेकार लाग्छ। सच्चा प्रेमिका बन्न मरिहत्ते गर्दा गर्दै पनि, सच्चा प्रेमिका बन्न मरिहत्ते गर्दा गर्दै पनि के पो पाएर दिलमा सजाई बेकार लाग्छ, परदेशीको जिन्दगी आफूलाई बेकार लाग्छ। मन्दिरका भक्तहरूको हालत उस्तै देख्छु, मन्दिरका भक्तहरूको हालत उस्तै देख्छु, के पाउँदा रहेछन् र फुल चढाई बेकार लाग्छ, के पो पाएर दिलमा सजाई बेकार लाग्छ। झन्झन पीडा वर्षाउँदै दुःखमा आफन्तले, झन्झन पीडा वर्षाउँदै दुःखमा आफन्तले मलाई हाँसी हाँसी दिए बधाई बेकार लाग्छ, के पाउँदा रहेछन् र फुल चढाई बेकार लाग्छ। घुस खान्छ लुकाउँछ सच्चाइ बेकार लाग्छ, त्यो न्यायाधीशको सुनवाई बेकार लाग्छ। साह्रै मिठो गजल सुमी बहिनीको पठाउनु भएको थियो सुगम भाइले, भाइलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्की भाइले काइदा दिदी भन्नुभएको छ। कुवाको भ्याकुतो भाइले यहाँ एउटा गजल पठाउनु भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। प्रष्टै देखिन्थे तिम्रा आँसु भात अनि दालमा आमा, प्रष्टै देखिन्थे तिम्रा आँसु भात अनि दालमा आमा, न घर न खेत कसरी आउँथ्यो अन्न थालमा आमा। प्रष्टै देखिन्थ्यो तिम्रा आँसु भात अनि दालमा आमा, न घर न खेत कसरी आउँथ्यो अन्न थालमा आमा। चरीले जस्तै चारो खोजी खुवाउँथ्यौ याद छ अझै, चरीले जस्तै चारो खोजी खुवाउँथ्यौ याद छ अझै, रहन्नौ कहिल्यै पनि खाली पेट अनिकालमा आमा। न घर न खेत कसरी आउँथ्यो अन्न थालमा आमा। जसलाई जिन्दगी सुम्प्यौ, जसलाई जिन्दगी सुम्प्यौ उसैले नै घात गरेपछि, जसलाई जिन्दगी सुम्प्यौ उसैले नै घात गरेपछि, हुर्कायौ अनेकौं दुःख खपी मुस्किल हालमा आमा, रहेनौ कहिल्यै पनि खाली पेट अनिकालमा आमा। हजारौं थिए खुट्टा तान्ने डगमगाइनौ कहिल्यै पनि, हजारौं थिए खुट्टा तान्ने डगमगाइनौ कहिल्यै पनि, पहिलो शिक्षा पाए तिम्रै पैतालाको चालमा आमा, हुर्कायौ अनेकौं दुःख खपी मुस्किल हालमा आमा। सिकेन छोराले ती देखाउनेहरूको भिडमा उभिन, सिकेन छोराले ती देखाउनेहरूको भिडमा उभिन, हालेन तिम्रो तस्बिर सामाजिक सञ्जालमा आमा, पहिलो शिक्षा पाए तिम्रै पैतालाको चालमा आमा। प्रष्टै देखिन्थे तिम्रा आँसु भात अनि दालमा आमा, न घर न खेत कसरी आउँथ्यो अन्न थालमा आमा। साह्रै नै साह्रै नै साह्रै नै सुन्दर गजल सुरज भाइको साहित्यिक यात्रा अझै मौलाउँदै जाओस् कामना गर्न चाहे। ऋतिक नेपाल भाइ उपस्थित हुनुभएको छ, नमन दिदी भन्दै भाइलाई हार्दिक नमन व्यक्त गर्न चाहे। नमन साहित्यिक मनमा भन्दै रमेश भट्टराई सर उपस्थित हुनुभएको छ, मेरो तर्फबाट पनि सरलाई हार्दिक नमन व्यक्त गरेँ। पुरुष बद्री सर, ल्याङ्गुन बद्री सर नमस्ते दिदी भन्दै उपस्थित हुनुभएको छ, मेरो तर्फबाट पनि हार्दिक नमन व्यक्त गरेँ। ऋतिक भाइको यहाँ एउटा कविता मुक्तक रहेछ, मुक्तक आएको छ, म वाचन गर्न जान्छु।
आँसु देऊ चाहे हाँसु आखिर म तिम्रै, आँसु देऊ चाहे हाँसु आखिर म तिम्रै, आँसु देऊ चाहे हाँसु आखिर म तिम्रै, मेरो छैन कुनै गुनासो आखिर म तिम्रै। सँगै सँगै सधैँ हुनुपर्छ तिमी पनि भन्दिन म, सँगै सधैँ हुनुपर्छ तिमी पनि भन्दिन म, सामु नहुँदा राख्नु चासो आखिर म तिम्रै, आँसु देऊ चाहे हाँसु आखिर म तिम्रै, मेरो छैन कुनै गुनासो आखिर म तिम्रै। आहा, कस्तो मिठो मुक्तक पठाउनु भयो ऋतिक भाइ, हार्दिक आभार व्यक्त गर्न चाहे। यस्तै गरी रोहिणी भाइले अर्को पठाउनु भएको छ श्लोक शिखरणीमा भन्नुभएको छ, म वाचन गर्छु। समाते मैले यो कलम अब, समाते मैले यो कलम लेखौँ, कलम अब लेखौँ म कविता। कसरी भयो? समाते मैले यो कलम अब लेखौँ म कविता, बित्यो सारा रातै झलमल तबै झुल्केछ सबिता, बित्यो सारा रातै झलल तब झुल्केछ सबिता, गयो व्यर्थ निन्द्रा सैन न त भो हरे हेर रमिता, गयो व्यर्थ निन्द्रा सैन न त भो हेर रमिता, भए राता मेरा नयन युग नै छैन कविता, समाते मैले यो कलम अब लेखौँ म कविता, बित्यो सारा रातै झलल तब झुल्केछ सबिता, गयो व्यर्थै निन्द्रा सैन न त भो हेर रमिता, भए सारा राता नयन युगलै छैन कविता। साह्रै मिठो कविता पठाउनु भयो, श्लोक पठाउनु भयो रोहिणी भाइले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भौतिक जीवनयात्री धन्यवाद शीष, कहीँ कतै सल्लाह सुझाव भए पनि दिनु भए म जस्ताले सिक्ने मौका पाउने थिएँ भन्नुभएको छ। एकदमै राम्रो थियो भाइ, सल्लाह सुझाव कहीँ कमजोरी देख्यो भने अवश्य पनि भन्नेछु। उत्तम सर दमदार अजय सर भन्नुभएको छ। यस्तै गरी भौतिक जीवन भाइले अर्को मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक अगाडि बढाउन चाहन्छु। आउँछ झल्को हाट बजार सँगै घुमेको, आउँछ हो आउँछ घुमेको, भिर पाखा र खोला बगर सँगै घुमेको, आउँछ झल्को हाट बजार सँगै घुमेको, भिरपाखा र खोला बगर सँगै घुमेको, उकाली ओह्रालीमा हाँस्दै रमाउँदै, उकाली ओह्रालीमा हाँस्दै रमाउँदै, नाच्दै गाउँदै गाउँ सहरसँगै घुमेको, आउँछ झल्को हाट बजारसँगै घुमेको, भिरपाखा र खोला बगरसँगै घुमेको। आहा, कस्तो मिठो मुक्तक थियो भाइ, साह्रै मिठो थियो। कहीँ छैन सुझाव दिने ठाउँ, अलिकति शुद्धतामा थोरै थोरै एकदमै थोरै अशुद्ध मात्रै हो लेखाइ। मुक्तक अति नै राम्रो छ। प्रकाश विष्ट राम्रो छ भन्दै उपस्थित हुनुभएको छ। जानकारीको लागि हार्दिक आभार व्यक्त गर्न चाहे। अति मिठो अति मिठो वाचन दिदी भनेर पुरुष ल्याउन बद्री भाइले जानकारी दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहे। सुरेश कार्की मन भित्र राखेको थिएँ उनलाई मैले किन छोको होला, बग्छ आँसु धरधर साउन महिना झैँ खोला भनेर लेख्नु भएको छ। मनभित्र राखेको थिएँ उनलाई मैले किन छोको होला, बग्छ आँसु धरधर साउन महिना झैँ खोला भनेर एउटा भावना लेख्नु भएको छ। उहाँको भावना मैले पढेर सुनाएँ, उहाँलाई हार्दिक आभार। आगामी दिनमा हजुरका पुरा रचनाहरू पढ्न पाऊँ भनेर अनुरोध पनि गर्न चाहेँ। अब यहाँ एउटा दीपक खत्री भाइले पक्कै पनि गजल होला, यो गजल पठाउनु भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। तिम्रो घरको बाटो अब लास आउनेछ, तेरि यस्तो त नभने नै हुन्थ्यो जस्तो लाग्छ खालि। तिम्रो घरको बाटो अब लास आउनेछ, नातिनु तिमी हरियो बाँस आउनेछ।
तिम्रो घरको बाटो अब लास आउनेछ, नातिनु तिमी हरियो बाँस आउनेछ। संसारबाट सदाको लागि बिदा लिएपछि, संसारबाट सदाको लागि बिदा लिएपछि तिमी एक दिन भगवानको पास आउनेछ। नातिनो तिमी हरियो बाँस आउनेछ। घमण्ड नगर तिमी आफ्नो रूपको, घमण्ड नगर तिमी आफ्नो रूपको, पक्कै पनि तिम्रो रूपको नाश हुनेछ। तिमी एक दिन भगवानको पास आउनेछ, पक्कै पनि तिम्रो रूपको नाश आउनेछ। जुन बजारमा आज भोलि चर्चा छ तिम्रो, जुन बजारमा आज भोलि चर्चा छ तिम्रो, तिम्रो पनि एक दिन स्वर्गमा खास आउनेछ। पक्कै पनि तिम्रो रूपको नाश आउनेछ, तिम्रो पनि एक दिन स्वर्गमा खास आउनेछ। तिम्रो घरको बाटो अब लास आउनेछ, नातिनु तिमी हरियो बाँस आउनेछ। साह्रै नै मार्मिक गजल लेख्नुभयो भाइ। सायद यस्तो गजल नलेखे पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनकिन मनै नरमाइलो हुन्छ। गजल लेखाइ राम्रो छ तर पनि पढ्न नपरे हुन्थ्यो भने जस्तो लाग्ने। दिदी मेरो पनि भन्नुभएको छ, मैले वाचन गरेँ भाइ हजुरको गजल। कुवाको भ्याकुतो भाइले फेरि अर्को गजल पठाउनु भएको छ। उहाँको गजल यहाँ खुलेन कि अहिले खुल्यो। खै किन हो आजभोलि यस्तै भान हुँदैछ, खै किन हो आजभोलि यस्तै भान हुँदैछ, साहित्यको फाँट नै युद्धको मैदान हुँदैछ। यथार्थ भाइ, यथार्थ कुरा। खै किन हो आजभोलि यस्तै भान हुँदैछ, साहित्यको फाँट नै युद्धको मैदान हुँदैछ। लाखौं साहित्यिक समूह बनाएर मित्रहरू, लाखौं साहित्यिक समूह बनाएर मित्रहरू, पदको लोभ देखाई यहाँ ताना तान हुँदैछ, साहित्यको फाँट नै युद्धको मैदान हुँदैछ। भएभरको समूहमा सयौं दर्शक जोडेर, भएभरको समूहमा सयौं दर्शक जोडेर, सर्जक जोडेर, सर्जकमाथि अत्याचार जाना जान हुँदैछ, पदको लोभ देखाई यहाँ ताना तान हुँदैछ। रचना जस्तो सुकै चल्छ तस्बिर राम्रो भए, रचना जस्तो सुकै चल्छ तस्बिर राम्रो भए, मूल्याङ्कन हुँदैन रचनाको अपमान हुँदैछ, सर्जकमाथि अत्याचार जाना जान हुँदैछ। समूह छोड्छ भनेर दिन्छन् सम्मान पत्र, समूह छोड्छ भनेर दिन्छन् सम्मान पत्र, हो त्यस्तै समूहको आज छुट्टै शान हुँदैछ, मूल्याङ्कन हुँदैन रचनाको अपमान हुँदैछ। खै किन हो आजभोलि यस्तै भान हुँदैछ, साहित्यको फाँट नै युद्धको मैदान हुँदैछ। साह्रै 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 यथार्थ गजल पठाउनु भयो भाइ, यसको लागि हजुरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गणेश मार्मिक घिमिरे सर उपस्थित हुनुभएको छ, हार्दिक नमन व्यक्त गर्न चाहे उहाँलाई। नमन समस्त साहित्यप्रेमी मनहरूमा भन्दै मेरो र नेपाली साहित्य संसारको तर्फबाट पनि हजुरलाई हार्दिक नमन व्यक्त गर्न चाहे। भौतिक जीवन यात्री भाइले 2-3 दिनदेखि सेयर अनि गर्न अलि डराइराखेको छु है, 2-4 दिन पछिदेखि पुनः सेयर गर्छु है त भनेर भन्नुभएको छ। हस् भाइ, मेरोबाट पनि सेयर हुँदैन, अझै बढी सेयर गरेर होला जस्तो लाग्छ मलाई पनि। माधव सिंह सर उपस्थित हुनुभएको छ, वाओ नाइस भन्दै उहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहे। अब मेरो करिब करिब समय पनि हुन लागिसकेको छ। यदि हजुरहरूको रचना कुनै छ भने पठाउनुहोस्, म वाचन गर्छु। अब पठाएको रचना नै मेरो अन्तिम वाचन हुनेछ भन्ने जानकारी पनि दिन चाहे। दिदी मेरो कविता भएन त भन्नुभएको छ हो र, अब पढिन र भाइ, सरी फेरि राखिदिनु त, म अहिले देख्छु, म माथि खोज्दैछु कुनै छुट्यो कि भनेर पनि देख्दिनँ त। यदि राखिदिनु होला भाइ, मैले यहाँ छुटेको कसैको पनि देखिरहेको छैन, खोज्दैछु।
छैन भाइ, माथि कविता मैले देख्न सफल भइनँ। यदि हजुरलाई बल्ल आयो यो गजल। मेरै हातले तिम्रो सिउँदो भरे कसो होला, मेरै हातले तिम्रो सिउँदो भरे कसो होला, सँगै जीवन काटी साथमै मरे कसो होला। मेरै हातले तिम्रो सिउँदो भरे कसो होला, सँगै जीवन काटी साथमै मरे कसो होला। संसार नै त विश्वासमा नै अडेको छ भन्छन्, संसार नै त विश्वासमा नै अडेको छ भन्छन्, उस्तै विश्वास एकअर्काले गरे कसो होला, सँगै जीवन काटी साथमै मरे कसो होला। बेग्लै हाम्रो आफ्नै सुन्दर संसार बनाएर, बेग्लै हाम्रो आफ्नै सुन्दर संसार बनाएर हामी दुईले मात्र बसाइँ सरे कसो होला, उस्तै विश्वास एकअर्काले गरे कसो होला। जिन्दगीको यात्राभरि अप्ठ्यारोमा पर्दाखेरि, जिन्दगीको यात्राभरि अप्ठ्यारोमा पर्दाखेरि हात समाईसँगै जङ्गार तरे कसो होला, हामी दुईले मात्र बसाइँ सरे कसो होला। सके जति खुसी दिन्छु झरे आँसु पुछिदिन्छु, सके जति खुसी दिन्छु झरे आँसु पुछिदिन्छु, जीवन सुम्पी मेरै भरमा परे कसो होला, हात समाई सँगै जङ्गार तरे कसो होला भन्दै कस्तो मिठो गजल पठाउनु भयो। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महेन्द्र भाइ उपस्थित हुनुभएको छ, बहिनी उपस्थित हुनुभएको छ। हेलो हजुर दिदी भन्दै मेरो तर्फबाट हजुरलाई हार्दिक नमन व्यक्त गर्न चाहेँ। रिता साइनी उपस्थित हुनुभएको छ, नमस्कारको स्टिकर पठाउँदै उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहेँ। अझै पनि मैले भेटिनँ बद्री भाइ, हजुरको कविता कृपया पठाइदिनु होला, पुनः जानकारी गराउन चाहेँ। मैले देखिनँ हजुरको कविता। यदि छन् हजुरहरूका रचना भने पठाउनुहोला कृपया। मैले देखिरहेको छैन बद्री भाइ, पुनः जानकारी गराएँ। हजुरहरूका कुनै पनि रचना देख्न सफल भएकी छैन मैले। अब मैले यहाँ एउटा वर्षा शीर्षकको शिखरिणी छन्दको कविता सुनाउँछु है त हजुरहरूलाई। जता हेर्यो राम्रो छ अझ हरियाली रनवन, आहो स्वर्ग जस्तो छ घरि घरि सोच्यो मन मन। उता ढाक्ने जम्मै गगनभरि त्यो बादल छ नि, आहा वर्षा लाग्यो र अब घन बर्स्यो रिमी झिमी। अझै सेता डल्ला टप टप गरी टिप्छु असिना, प्रचण्डै गर्मीले खल खल हरे हुन्छु पसिना। चले हावा उस्तै सरर गरी पात फिरिरी, आहा वर्षा लाग्यो र अब घन बर्स्यो रिमी झिमी। कुटो बोकी बेसी वरिपरि बसी धान मछरू, लिए माना पाथी खन खन गनी लौ न म भरौँ। आहो खेल्दा मजा लिहिकन हिलो हाँसन तिमी, आहा वर्षा लाग्यो र अब घन बर्स्यो रिमी झिमी। बढेका छन् साह्रै लहल हल हल तिनै बोट बिरुवा, कता पुग्छन् पुग्छन् भुरुरुरु चरी हेर डुलुवा। जता फुल्छन् झर्छन् मग मग अझै फुल जसरी, आहा वर्षा लाग्यो र अब घन बर्स्यो रिमी झिमी। बद्री भाइले धेरै पटक पठाएको छु दिदी भन्नुभएको छ, किन देखिँदैन त भाइ? मैले देख्नै सकिनँ हजुरको कविता, मैले छुटाउँछु भनेर होइन, सरी।
यसको लागि म क्षमा प्रार्थी छु। मैले देख्नै सकिनँ भाइ हजुरको कविता, म यता देख्छु कि म यता हेर्छु है त, देख्न सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। मैले छुटाउन चाहेको कविता होइन। यस्तै गरी तेजेन्द्र धामी नमस्ते भन्दै उपस्थित हुनुभएको छ। मैले पनि गाउँथेँ हजुर कविता त भन्नुभएको छ महेन्द्र माङ्गोल मायालुले। हजुरलाई यदि गाउन मन छ भने योभन्दा पछाडि लगतै तपाईँको सिर्जना तपाईँकै आवाज कार्यक्रममा उपस्थित भएर सुनाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु मायालु मायालाई। जेएस धामीले नाइस भन्नुभएको छ। मैले यहाँ बद्री भाइको कविता खोज्दैछु, यता देख्छु कि भनेर, देख्न सकेँ भने पढ्छु, सकिनँ भने भाइसँग पुनः माफी माग्छु। यस्तै गरेर धेरैपल्ट कुवाको भ्यागुतो भाइको खासै म आफ्नो रचना कुनै कार्यक्रममा पठाउँदिनँ। दिदीले मोहनी लाग्यो कि दिदीको वाचन शैलीले जति भयो जति एकैचोटि पठाउन मन लाग्छ, एकदमै राम्रो छ दिदी, कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ सुरज भाइले। भाइको यो हौसला, यो प्रोत्साहनले गर्दाखेरि नै दिदी अगाडि बढिरहेकी छ। सबैबाट यस्तै हौसला पाउन सकौँ। अझ वास्तवमा कमी कमजोरी दिदीका के कति कमी कमजोरीहरू छन् ती सबै कमी कमजोरीहरू भनिदिए म आफूलाई मनन गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्थेँ भन्ने कुराको पनि जानकारी दिन चाहन्छु र कमी कमजोरी के कति छन् प्रष्ट भनिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। मैले अर्को प्याडमा खोलेको पनि खै देख्दिनँ भाइ हजुरको रचना, यसको लागि म पुनः सरी माग्छु। सरी भन्दा अर्को विकल्प मसँग भएन, किनभने मैले हजुरको रचना अर्को मोबाइलबाट पनि देख्न सकिनँ। के अचम्म, पहिला पहिला अचम्मरी जिन्दगी मानिसको भाइको पनि मैले रचना देख्नै सक्दैनथेँ, कसरी कहाँ जान्छ कहाँ जान्छ।
हजुरहरू आफ्नो रचना लिएर उपस्थित हुनुहोस्।
देख्दिनँ भाइ, यता पनि देखिनँ, सरी यसको लागि। फेरि एउटा गजल आएको छ भाइको, म गजल मुक्तक रहेछ, मुक्तक पढ्छु र हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। पुग्नु छ गन्तव्यमा सम्झिए पाइला रोकिन, पुग्नु छ गन्तव्यमा सम्झिए पाइला रोकिन, हिँड्दै जाँदा चुनौती थपिए पाइला रोकिन। यथार्थ। पुग्नु छ गन्तव्यमा सम्झिए पाइला रोकिन, हिँड्दै जाँदा चुनौती थपिए पाइला रोकिन। जिन्दगीको यात्रा अति सहज नहुँदो रहेछ, जिन्दगीको यात्रा त्यति सहज नहुँदो रहेछ, खुट्टा तान्ने यहाँ हजार थिए पाइला रोकिन। पुग्नु छ गन्तव्यमा सम्झिए पाइला रोकिन, हिँड्दै जाँदा चुनौती थपिए पाइला रोकिन। साह्रै मिठो यथार्थ। हाम्रो पाइला रोक्न हजारौं मानिसहरू लागि परेका हुन्छन्, जुन हामीले समाजमा भोगिरहेका छौँ, थाहा भइराखेको कुरा हो, त्यसलाई मुक्तकमा उतार्नु भएको छ भाइले। यसको लागि भाइलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूबाट म करिब करिब छुट्टिन चाहन्छु। अब यहाँ मैले हजुरहरूको रचना देखिनँ। बद्री भाइसँग फेरि पनि मैले माफी चाहन्छु, किनभने मैले हजुरलाई हजुरको रचना देख्न सकिनँ। पहिला पहिला अजम्बरी जिन्दगी मानिसको भाइको रचनाहरू पनि धेरैचोटि पठाउँदाखेरि यस्तै हुन्थ्यो, मैले देख्नै सक्दैनथेँ। अहिले हजुरको रचना देख्न सकिनँ। यहाँ एउटा सायरी पठाउनु भएको छ। सँगै बाँच्छु भन्नेले म मरेको हेर्न आऊ, सँगै बाँच्छु भन्नेले म मरेको हेर्न आऊ, तिम्रो सिउँदो रङ्ग्याउने रहरहरू कोरिदेऊ। सँगै बाँच्छु भन्नेले म मरेको हेर्न आऊ, तिम्रो सिन्दुर रङ्ग्याउने रहरहरू कोरिदेऊ, भिक्षा दिउँ भिखारीलाई फेरि फेरि आफै खोसिदिउँ, तारा झार्छु भन्नेले काँडे तारले बेर्न आऊ, मनमा राख्छु भन्नेले मसान घाटमा हेर्न आऊ, फुलले घेर्छु भन्नेले पिताम्बरले बेर्न आऊ। मन पिँजडामा मलाई थुनी अरूसँग निदाइदेऊ, मुटुभित्र बोलाएर एकै पलमा बिदा देऊ, सँगै बाँच्छु भन्नेले म मरेको हेर्न आऊ भनेर। कस्तो दीपक खत्री भाइले खालि यस्तै मर्ने मर्ने कुरा मात्रै लेख्नु हुँदो रहेछ। यो मर्ने कुरा लेखेपछि त साह्रै नै चसक्क हुन्छ छाती, किनभने मान्छे मर्नु नै छ एक दिन भने यो मर्ने मर्ने भनेर किन लेखिरहने भने जस्तो लाग्छ कि मलाई। त्यही भएर यस्तो नलेखिदिनु होला भनेर नलेखिदिनु होला भन्न चाहेँ। अब म हजुरहरूको बिचबाट छुट्टिन चाहन्छु। मेरो समय भइसकेको छ। हजुरहरू जे जतिले सुनेर साथ दिनुभयो, रचनाहरू पठाएर साथ दिनुभयो, हजुरहरूको यो साथलाई सदा सर्वदा सम्झनेछु। सदा सर्वदा हजुरहरूको र हाम्रो साथ रहिरहोस्, यसै गरी नै हामीहरू अगाडि बढ्दै जाउँ भन्ने अनुरोधका साथ बिदा चाहन्छु। हस्त, नमस्कार।